मेरो नाम लिल बहादुर गुरुङ, म भिरकोट नगरपालिका 9 गाउँ चराङमा बसोबास गर्छु।
यो हामीले पछाडि देखिरहेका छौँ, यो पूजा धिँ भनिएको छ हैन, कुल पूजा गर्ने घर भनेर। यसको बारेमा थोरै जानकारी गराइदिनु न।
यो हाम्रो झमरुरको यो दसैँमा हामीले कुलपूजा सालमा एक फेर गरिन्छ। यो हामीले आफ्नो दाजुभाइ भेला भएर गरिन्छ।
विशेष गरी कुन कुन दिनमा यहाँहरू जम्मा हुनुहुन्छ यो घरमा अनि कति घर संलग्न हुनुहुन्छ यहाँहरू?
यो घरमा हामीले लगभग पूर्णिमा धुप जलाइदिन्छ र हामी अहिले लगभग 60 घरको अनुमान हामी दाजुभाइ छौँ।
यो चराङ गाउँ भन्नुभयो होइन यहाँको बसाइ।
चराङ गाउँ
चराङ गाउँमा चाहिँ अरू घरधुरी कति छन्, यहाँको जनसङ्ख्या कति जति छ होला?
जनसङ्ख्या हाम्रो झमरुर त यहाँ 13-14 घर मात्रै छ, बाँकी सबै वालिङ पोखरा बैरघारी बाहिर बाहिर छ।
कतिवटा ठाउँबाट यहाँ झम्रुहरू जम्मा हुनुभएको छ?
झमरुर यहाँ चितवनमा पनि छ हाम्रो 5-6 घर, मधेसतिर 3-4-5 घर छ, पोखरातिर 4-5 घर छ, बैरघारीमा 3 घर जति छ, बाँकी वालिङमा छ 10-12 घर जति, बाँकी यही गाउँमा छ।
यहाँ चाहिँ पुजारीलाई कसरी व्यवस्थापन गर्नुभएको छ? जसरी जो पनि पुजारी हुन्छ या कसरी व्यवस्थापन गर्नुभएको छ यो बारेमा भन्नु?
पुजारी हाम्रो अहिले एकजना राखेका छौँ। यसलाई हर महिनाको पूर्णिमा धुपधाप गर्ने र त्यसलाई हामीले महिनामा सालमा एक यो पूजा गर्ने बेलामा 3000 रुपियाँ त्यसलाई हामीले
त्यो यस खर्च बाबत चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ होइन?
दिन्छ खर्च, 3000 रुपियाँ त्यसलाई दिन्छ।
अनि यो हाम्रो कुल पूजा धिँ सञ्चालन गरिरहँदाखेरि अलिकति गाह्रो कुरा चाहिँ के भइरहेछ यहाँहरूलाई?
गाह्रो कुरो त अहिले ठिकै छ, हामी दाजुभाइ सबै मिलेर गर्ने हो कि खासै साह्रो त केही पनि छैन।
हस्, धन्यवाद। हस् ल।